परिवर्तनका लागि धेरै ठुल्ठुला कामहरू गर्नु पर्दैन। परिवर्तनका लागि सानो सानो कुराबाट सुरुवात गर्नुपर्छ। एउटा सफल व्यक्तिले नयाँ केही कुरा गर्दैन, त्यही पुरानो कुरालाई नयाँ ढङ्गले गर्छ। त्यसकारण म यहाँ बसिरहँदा यहाँ समाजका विभिन्न वर्गबाट प्रतिनिधित्व गर्ने साना भाइ बहिनीदेखि, किशोरीदेखि, शिक्षकदेखि, भलमान्सा, चौकीदार, के अरे स्वयंसेविकाहरू सबैलाई समेटेर जुन सम्मान गर्न खोजिएको छ, सम्मान गरिएको छ, त्यो अत्यन्तै सराहनीय काम छ। वडा अध्यक्षज्यूलाई त्यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा सन्देश हेर्नुहोस्, आज हाम्रो यो ठाउँमा सबभन्दा ठुलो समस्या भनेको बालविवाह छ। धेरैभन्दा धेरै 20 वर्ष नपुगेका किशोरीहरूले बिहा गर्ने यहाँको प्रथा छ। तर आज वडा अध्यक्षज्यूले आफ्नो वडा कार्यालयमा 20 वर्ष नागिसकेका, जसले 20 वर्षसम्म बिहा गरेका छैनौ, तपाईहरूले पनि 20 वर्षभन्दा सम्म बिहा गर्नुहुन्न, त्यो बालविवाह हो, त्यो बालविवाह रोक्नुपर्छ भनेर लागेका किशोरीहरूलाई सम्मान गर्नु भनेको एउटा बालविवाह विरुद्धको एउटा ठुलो अभियानलाई प्रोत्साहन गर्नु हो। त्यसकारण यस्ता गतिविधि जस्तो स्वयंसेविकाज्यूहरू हुनुहुन्छ यहाँ, बिना पारिश्रमिक, बिना कुनै सुविधा, अहोरात्र हरेकका घर घरमा खटिरहनु भएको छ। आज तपाईँहरूलाई उहाँले के दिन सक्नुभयो ठुलो कुरा होइन, तर यो वडा सरकारले, यो स्थानीय सरकार तपाईँको हातमा एउटा प्रमाणपत्र जुन आएको छ, त्यो प्रमाणपत्र नेपाल सरकार अन्तर्गतको एउटा सरकारले प्रदान गरेको प्रशंसा पत्र हो। तपाईँलाई सम्मान व्यक्त गर्नुभयो, जे दिन सक्थ्यो वडाले त्यो प्रदान गर्यो। त्यो पनि एउटा तपाईँहरूका लागि एउटा ठुलो इनाम हो जस्तो लाग्दछ, इन्करेजका लागि एउटा पहल हो जस्तो लाग्दछ। त्यसकारण मान्छेलाई धेरै कुरा केही चाहिएकै छैन। मान्छेलाई तपाईँले राम्रो काम गर्नुभएको छ भने तपाईँले राम्रो गर्नुभएको छ भनेर प्रशंसा चाहिएको छ। यदि कसैले नराम्रो काम गर्छ भने त्यसलाई दण्डित गर्नु परेको छ। त्यति मात्रै गर्यो भने समाजमा धेरै ठुलो परिवर्तन हुन सक्छ। म यसरी हेर्दै थिएँ, भलमान्साहरू, चौकीदारहरू, उहाँहरूले जीवनमा कहिले पनि एउटा खोस्टो कहीँ पाउनु भएन, एउटा कागजको प्रमाणपत्र कहीँ पाउनु भएन। एकजना भलमान्सा, अब त माघ आउँदैछ, अब हाम्रो चलन अनुसार भलमान्सा चेन्ज हुने चलन होला। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँको नाति 50 वर्षको हुँदा तपाईँ बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 ले दिएको यो प्रमाणपत्र भित्तामा टाँगिएको त्यो नातिले देख्दाखेरि गर्व गर्छ, मेरो हजुरबाउ यो समाजका लागि 1 वर्ष 2 वर्ष भलमान्साको रूपमा काम गरेर सेवा गर्नुभएको थियो भनेर गर्व गर्ने यो एउटा पत्र। त्यसकारण यो पत्रले तपाईँहरूलाई के बनाउँछ त भन्दा समाजका निमित्त, यो हाम्रो वडाका निमित्त र हामी सबैका निमित्त के गर्छ त, काम गर्नका निमित्त प्रेरित गर्ने, जागृत गर्ने र ऊर्जावान बनाउने यो एउटा पत्र। त्यसकारण तपाईँहरूले जुन सम्मान प्राप्त गर्नुभएको छ, जस्तो अघि विशेष सरले भन्नुभयो, आदरणीय शिक्षकज्यूहरू हुनुहुन्छ यहाँ 4 जना 5 जना शिक्षकहरू, जसले लामो समय वार्ड नम्बर 4 को यो ठाउँको शैक्षिक स्तर उन्नति गर्नका निमित्त अहोरात्र खट्नुभयो। हुन पनि के अरे कालिका मावि एउटा डाँडामा एउटा छाप्रोबाट सुरु गरेको आज +2, त्यो पनि प्राविधिक विषय पढाइ हुने स्कुल बनेको छ। त्यस्तै अन्य स्कुल हाम्रो यो वडामा त दुई दुईवटा उच्च माध्यमिक विद्यालय छन् जहाँ प्राविधिक विषय पढाइ हुन्छ। त्यसकारण के हो त भन्दा यो सबैको अथक मेहनत र प्रयासले गर्दाखेरि यो कुरा भएको छ। म तपाईँहरूलाई एउटा मात्रै कुरा आग्रह गर्न चाहन्छु, वडा सञ्चालन गर्नका निमित्त वडा अध्यक्ष सहितका 4 जना सदस्य मात्रै सबै कुरा होइन, यो सबै तपाईँहरूको टिम हो। विद्यालयको शिक्षकहरू पनि वडाको टिम हो, यहाँको स्वयंसेविकाहरू पनि वडाको टिम हो, भलमान्साहरू पनि वडाको टिम हो, यहाँका क्लबहरू पनि वडाको टिम हो, यहाँको जति पनि संरचना छ तपाईँहरू वडाको टिम हो। जब तपाईँहरू टिम मिलेर टिमवर्कका साथ अगाडि काम गर्नुहुन्छ, त्यसपछि हाम्रो वडा अटोमेटिक रूपमा तपाईँको नमुना वडा बन्न जान्छ। त्यसकारण नमुना वडा बनाउनका निमित्त हामी हरेक नागरिकले जसरी जसले जहाँ जहाँबाट जस्तो किसिमको सहयोग गर्न सक्छौँ, योगदान गर्न सक्छौँ, हामीले गर्नुपर्छ। हामीबाट म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म एउटा यही वडाको वडावासी, म कुनै पद प्रतिष्ठामा छैन, मेरो बल विवेक बुद्धिले भ्याएसम्म म समाजको सेवाका निमित्त लागिरहेको छु, लागिरहनेछु। वडा अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले अत्यन्तै महत्त्वपूर्ण यस्ता खालका कार्यक्रमहरू लागू गर्नुभएको छ। अक्षर सुधारदेखि लिएर आफूले आफूले पाएको पारिश्रमिक शुद्ध के अरे नलिएर के अरे गरिब जेनदारहरूलाई पढाउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू तपाईँले लागिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।